अहिले जताततै विश्वकपको चर्चा छ। विश्वकप नहेर्ने सायदै हामी कमै छौँ होला, तर विश्वकपको विषयमा धेरैभन्दा धेरै ज्योतिषहरूले आफ्नो रायहरू र आफ्नो ज्योतिषशास्त्र अनुसार आफ्नो कुराहरू राख्दै आए पनि कतिपय मिल्न गएको छ भने धेरैजनाको मिल्न सकेको छैन। यसै क्रममा पोखराका ज्योतिष सत्यराज गौतमले धेरै भविष्यवाणी गरे पनि अधिकांश नमिलेको, तर पछिल्लो चरणमा गरेका सम्पूर्ण भविष्यवाणीहरू बिस्तारै मिल्दै गएको छ। क्वार्टर फाइनलमा प्रवेश गर्न सफल France, Uruguay, Brazil, Belgium, England, Sweden, Russia र क्रोएसिया, यिनीमध्ये कसले सेमी फाइनलमा भाग लिन सक्छन् अथवा यी राष्ट्रहरूमध्ये कुन कुन राष्ट्र सेमी फाइनलमा जान्छ त, त्यसको विषयमा ज्योतिष सत्यराज गौतमले आफ्नो भविष्यवाणी व्यक्त गर्नुभएको छ। त्यसमध्ये उहाँ लेख्नुहुन्छ, विश्वकप फुटबलको विषयमा मैले सुरुवातदेखि नै फलादेश गर्दै आइरहेको छु। अब आगामी 22-23 गते 2 दिनमा कुल 8 गेम हुँदैछन्। प्रतिस्पर्धाको कुण्डलीमा धेरैजसो टिमको 5, 7, 8, 12 को योग देखाइरहेको हुन्छ। यसो भनेको टिमहरूमा जबरजस्त स्वभावका मान्छे छन् भनेको हो। जे पनि गर्न सक्नेछन् वा जुन हत्कण्डा पनि अपनाउन सक्नेछन् भन्ने नै हो। यसैले खेलाडीमा एग्रेसन, डिप्रेसन आदि देखिने पनि यसै कारणले हो। वर्षेस कुण्डलीमा यो वर्ष 7औं स्थान शनि मङ्गल युति छ। यस्तो हुँदा यी टिमहरूमा पनि कलह, झगडा, पिटापिटसम्म पनि हुन सक्छ वा खेल मैदानमा अनिष्ट हुन पनि सक्छ भन्ने कुरा पनि यसमा जनाउँदा राम्रै हुन्छ। यावत यी कुराहरूबाट अब खेलमा खेलाडीहरूलाई जोगाउनु, अनुशासनमा राख्ने काम भने सम्बन्धित पक्षको हो। यसकारण पनि यहाँ मैले all things remaining the same भन्ने मान्यता जोडेर राख्नुपर्दछ। अर्थात् खेलहरू कुनै अनिष्ट घटनारहित यथामान्यमा र यथावत हालतमा सञ्चालन हुँदै गयो भने यी सब शर्त त्यसैले पनि तेर्स्याउनु जरुरी छ। मैले आगामी 22 र 23 गते हुने खेलहरूको कुण्डलीगत समीक्षा गरेको छु। फुटबल गेमको विषयमा कौडी र फुट्टी कुरो थाहा नभएको हुँदा मलाई शुद्ध हरोरी कुण्डलीलाई मात्र माध्यम बनाएर शुद्ध र सङ्लो फलादेश प्रस्तुत गर्ने अवसर मिलेको छ। यसो त कुण्डली निर्माण गर्ने केही विधामा मैले मेरो फेसबुकमा भनिआए झैँ केही कुरा मिलान गरेर गर्न पाएको छैन। यद्यपि यसले पनि धेरै नै काम गर्नेछ भन्ने मेरो धारणा छ। अहिलेको खेलमा नसोचेको टिमले जित्यो भन्ने हल्ला धेरै छ। मलाई खेल र खेलाडीको विषयमा त्यति जानकारी नै छैन, अनि नयाँ परोस् कि पुरानो परोस् मलाई के थाहा। मलाई यसले गर्दा पनि एक सुरले फलादेश गर्न पनि सहज भएको छ। कुण्डलीगत अध्ययनमा तल दिए अनुसार जिताहार देखिएको छ। अब नयाँ पुरानो र नामो टिम भने खेल विज्ञको जिम्माको कुरा हो। मैले यही देखेँ र यसरी नै प्रस्तुत गर्न बाध्य भएँ। मेरो अध्ययन र दृष्टि अनि किटानी कमजोर हुन सक्ला, त्यही पनि ज्योतिष विद्या र विज्ञान नै हो र यो विज्ञानले निम्न फलादेश गरेको छ। इङ्ल्यान्ड र स्विडेन मध्ये जित्नेमा इङ्ल्यान्ड हुनेछ भने रसिया र क्रोएसिया मध्ये क्रोएसियाले जित्नेछ। रसिया र क्रोएसियाको पनि कराकारी बराबरी हुँदै गएर अन्त्यमा क्रोएसियाले रसियालाई जित्नेछ। यो एउटा भविष्यवाणी हो। मिल्ला नमिल्ला यो त हेर्दै जाँदाखेरि थाहा हुने नै छ। तर अहिलेलाई भने पछिल्लो समयमा ज्योतिष सत्यराज गौतमले हरेक प्रेडिक्सनहरू मिलाउँदै गएको या भनौँ भविष्यवाणी मिलाउँदै गएको यस बेलामा यो पनि मिल्न सक्छ भन्नेमा हामी आशावादी छौँ। त्यसैले हामीले यो युट्युब इज्जत मिडियाबाट यो कुरालाई राखेका छौँ। यदि तपाईँलाई यो सब कुराहरू मनपर्छ र यसबाट गरिएका भविष्यवाणी तपाईँहरूलाई लागे झैँ लाग्छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइबसँगै छेउमा एउटा बेलको आइकन छ, त्यो पनि थिच्नुहोला। यसो गर्नुभयो भने आउँदा दिनहरूमा हुने फलादेशहरू पनि हामीले क्रमिक रूपमा जोड्दै जानेछौँ। अहिलेको लागि भने ज्योतिष सत्यराज गौतमलाई धेरै धेरै धन्यवाद दिँदै म सबिन बराल पनि बिदा हुन्छु। नमस्ते। हेरौँ वर्ल्ड कप, रमाउँ वर्ल्ड कप हेरेर। धन्यवाद।